थियो, युट्युब अकाउन्ट ह्याक भएको थियो। हाम्रो इमेल एड्रेस मेन ह्याक भएर चाहिँ हाम्रो युट्युब पनि हुन्छ नि त्यो गइसकेको थियो। तर अनुविक्रम सुवेदीले 5-6 दिन लगाएर भए पनि फिर्ता लिएर आइसक्नु भएको छ। अरू सबै डिस्क्रिप्सन, अरू सबै कुराहरू त अब डिटेल्समा नजाउँ होइन। यति चाहिँ खुसी छु कि 21,000जना जति पनि हाम्रो सब्सक्राइबर्सहरू हुनुहुन्छ, उहाँहरू 21,000 सब्सक्राइबर्स मात्र नभएर हाम्रो 21,000 ब्लेसिङ्स हुनुहुन्छ, 21,000 हाम्रो हुन्छ नि मेहनत हुनुहुन्छ, 21,000वटा इमोसन्सहरू छन् होइन त्यसमा। किनभने हामीले बच्चाकोदेखि लिएर त्यो जन्मेदेखिको लिएर उनीहरूको एभ्री एक्टिभिटीहरू, हाम्रो कामहरू कता कता गएकोहरू हामीले यति मिहिनेत गरेर हालेको हुन्छौँ होइन। त्यही भएर भेरी भेरी ह्याप्पी फिर्ता आएकोमा चाहिँ। अनि आज हामीसँग माया म्याम पनि भेट्न आउनु भएको थियो। माया म्याम के भन्नुहुन्छ सुन्नुहोस् है। युट्युबले नै गुगललाई गएर त्यो यो मेल यस्तो यस्तो ह्याक भएको छ भनेर युट्युबको सपोर्ट टिमले एकदम हेल्प गर्यो क्या।
हजुर।
अनि लिएर आयौँ यार।
एकदम एकदम खुसीको खबर हो।
ए तेरिका, दुश्मनको मुखबाट यस्तो प्रकारले झिकेर खाइसकेको पनि निलिसकेको पनि निकालेर लिएर आएको छ।
कति मेहनत हुन्छ अन्त अब धेरै गाह्रो हुन्छ नि युट्युबमा त, एकदमै धेरै गाह्रो हुन्छ है।
ए, सम्झिरहेको थिएँ म।
दिनको दिनको एक एक मिनटको सबै भिडियोहरू त्यत्रो।
अनि कति मिहिनेत गरेको हुन्छ तिमीले, कति गरेर आयो आज?
अब अनि म त सुत्केरी हुँदाखेरि त सिजर भइरहेको छु, बसिरहेको छु, अर्डर पुरा टिपिरहेको थिएँ, भ्लग बनाइदिइराखेको म।
पुरा कुदेर आएको, पसिनै पसिना भएको छ ऊ त। अनि
एकदमै गाह्रो हुन्छ नि।
हुन त 21,000 मात्र फलोवर्स छ, तर 21,000 मात्र भन्नै मिल्दैन क्या, 21,000वटा इमोसन्स होइन।
मात्र भन्न मिल्दैन नि म्याम, अब्बुई हो नि, एकदमै धेरै। आम्मामा, थोरै छ र त्यहाँ फ्यानहरू, बिस्तारै त बढ्ने हो। म त तलदेखि माथि आउँदा कस्तो स्यासा भएको।
ए, अब गयो, अब स्यासा हुने दिन गयो, अब सक्यो अब। ल टाइम, माया म्याम हामीसँग वर्कआउट गर्नको लागि टाइम फिक्स गर्न आइसकेको छ। अब हजुरहरूले चाँडै माया म्यामलाई हाम्रोमा पनि ब्लगमा देख्न व्यायामशालामा खतरा वर्कआउट गर्न आउँदै हुनुहुन्छ।
अँ
सो जसले थाहा पाउनु भएको छैन, युट्युब ह्याक भएको थियो हाम्रो, कति धेरैजनाले सोधिरहनु भएको छ हाम्रो मेरो पर्सनल पेजमा पनि, टिकटकको अरू सोसियल मिडियाहरूमा पनि, के भयो मिरर अफ ममता भनेर। मिरर अफ ममता ह्याक भएको थियो। हामीले पासवर्ड अलिक कमजोर खालको राखेको थियौँ हो, हामीले चाहिँ मतलबै नगरिकन राखिरहेको थियौँ नि त, ह्याक केही हुँदैन होला भनेर। तर हेर्छ कस्तो गाह्रो हुँदो रहेछ, मान्छेहरूको नजर यति हुँदो रहेछ होइन।
हो।
अनि युएसबाट चाहिँ ह्याक भएको थियो, को हो पनि पत्ता लाग्यो, तर I don't think हामीले के केसहरू के हाल्न मिल्छ र अनुसार केही पनि मिल्दैन होला अहिले केसहरू हाल्नको लागि। सो त्यसरी चाहिँ हामीले अहिले फिर्ता आइसकेको छ हाम्रो युट्युब च्यानल। अनि चाँडै नै हामी अरू अरू भिडियोजहरू पनि हाल्दैछौँ, होपफुली हजुरहरूले देख्नुहुन्छ आउने दिनमा। खुसी भएको चाहिँ सुरुको दिन त नि ह्याक भयो त्यो इमेल एड्रेस चाहिँ अरूले नै लगइन गर्न खोज्यो भनेर आउन खोज्दाखेरि चाहिँ हामी बच्चाहरू लिएर घुमाउन गएको थियौँ क्या बाहिर। अनि अब त्यो बच्चाहरू भएको बेला त के भयो भनेर खोज्नु भएन, घर गएर हेरौँला नि त, त्यत्तिकै केही स्क्यामहरू होला, स्प्याम मेलहरू आएको होला भनेर भन्यौँ। भरे त घर आएर
अनि यस्तो पनि हुँदो रहेछ म्याम, मैले जानेको चाहिँ त्यो रङ पनि हुनसक्छ। मलाई चाहिँ के भन्छ भने कमेन्टहरू आइरहेको छ नि त, अनि बच्चाहरूलाई देखायो भने बेसी भाइलेन्टहरू आउने ओर्ने हुन्छ अरे क्या। अनि हजुरको त अब बेबी देखाइराख्नुहुन्छ नि त, अनि त्यो चाहिँ कम गर्नु, त्यो गाइडलाइन देखाइदिन्छ अरे कि।
के आउने हुन्छ अरे?
अनि त्यो गाइडलाइन चाहिँ बेसी भयो भने चाहिँ अनि आइडी नै ब्यान गरिदिँदो रहेछ क्या।
ए अँ, त्यो त हो त, मैले बुझेको छु त्यसको।
अँ अनि बच्चाहरूको धेरै नदेखाउनु अरे होइन। अनि त्यसपछि अब कतिवटा रुल्स हुन्छ नि त, त्यो रुल्सहरू कति कुरा हुन्छ। अनि त्यो अब त्यो चाहिँ सबै मेरो देवरले हेर्छ होइन। अब कति कुराहरू थाहा हुँदैन नि त हामीलाई त। अब हामी भ्लग भइसकेपछि हामी त अब मजाले जे छ त्यो सबै कुरा देखाउनु खोज्छौँ, किनभने अब हाम्रो युट्युबको परिवारहरूले पनि देखोस्, रमाइलो होस् होइन भनेर हामी सबै कुरा देखाउँछौँ। तर कति कति कुराहरूमा त्यस्तो उयो भइरहेको हुन्छ कि गाइडलाइन देखाइदिइरहेको छ क्या।
त्यही त होइन, त्यो त मैले बुझ्छु।
मेन कुरा गीतहरू हुन्छ नि, गीतहरू
यो त गाइडलाइन्स, कम्युनिटी गाइडलाइन्स चाहिँ होइन नि त, यो त सिधै नै ह्याक गरेर लगेको नि त।
यो त ह्याकै गरेको। अँ तपाईँको त ह्याकै गरेको।
त्यो दिन कस्तो प्रब्लम, अनि बिहान राति 8 बजे त तेरो युट्युब च्यानल पनि गयो भन्छ, इमेल एड्रेस पनि गयो भन्छ। रातभरि 3:30 बजीसम्म बसेर सबै चेक गरेछु हो मैले। च्यानल भरे होस् गयो भने अब किन टेन्सन लिने, गयो भने होस् भनेको हो। भरे अनुविक्रम सुवेदीले त लिएरै आइसक्यो। 5 दिनसम्म न स्ट्रेस लिएर या बसेर त जसरी पनि लिएर आउने भनेर त्यो मेल को कसले पठाउँछ युट्युबबाट चेक गरेको गरेँ, गरेको गरेँ, हेरेको हेरेँ, लास्टमा त अनि 2 दिन हिजो अस्तिको दिन बेलुका मात्र होला अब चाहिँ आयो ढुक्क भयो भनेर चेन्ज गरेर अहिले यति स्ट्रङ पासवर्ड राखेको छौँ, 10जना ह्याकर आयो भने पनि निकाल्न सक्दैन त्यो चाहिँ, त्यस्तो राखेको छु।
होइन, त्यो कस्तो हुन्छ क्या मान्छेले अब एउटा हुन्छ नि, यो पनि अब म चाहिँ यो युट्युब चाहिँ कस्तो लाग्छ भने नि, एउटा एकदम आफ्नो जे छ त्यो कुरा भन्दाखेरि पनि आनन्द हुने होइन।
अबे।
प्लस पोइन्ट पनि अब हामीलाई धेरै बिजनेस गर्ने मान्छेहरूलाई चाहिँ एकदमै राम्रो छ क्या युट्युब चाहिँ, किनभने मान्छेहरूलाई बोरिङ भएर बसिरहेको बेलामा, फ्रस्ट्रेट भइरहेको बेला हाम्रो भिडियो हेरेर उनीहरूले हाँसिदिन्छ, कमेन्ट गरिदिनुहुन्छ, एकदमै फेयर हुन्छ क्या यो युट्युबको चाहिँ हाम्रो परिवारहरू एकदम।
एकदम फेयर हुन्छ।
टिकटकको चाहिँ आज हुन्छ, भोलि हुँदैन होइन, कसले हेरिसिन्छ।
टिकटकको चाहिँ कस्तो हुन्छ भने म्याम, अब त्यो स्क्रिप्ट आइरहेको हुन्छ, त्यो त अब भिडियो न हो, 2 सेकेन्ड 3 सेकेन्डको, 2 मिनट 3 मिनटको। त्यहाँपछि नि यो युट्युबको चाहिँ अब हाम्रो आधी घन्टाको हुन्छ होइन, मेरो चाहिँ आधी घन्टाको भिडियो हुन्छ। आधी घन्टासम्म मैले के बोलेको छु, कसो बोलेको छु, सबै कुरा हेर्नुहुन्छ क्या। अनि मेरो एउटा गल्ती भयो भने मलाई गाली गरिहाल्नुहुन्छ, यो चाहिँ बोल्नु हुँदैन है तिमीले भन्नुहुन्छ क्या, एउटा फ्यामिली जस्तो गरेर गाइड गर्नुहुन्छ क्या। अनि यो कुरा चाहिँ अनि एक दिन भिडियो हालिनँ भने फोन आउँछ, किन नहालेको, अब नानी छ सानो, आफू पनि सुत्केरी, अनि के भयो भनेर भन्ने हुन्छ क्या।
सन्चो भएन कि भन्ने कुरा है।
यहाँ युट्युब चाहिँ एकदम राम्रो, एकदमै युट्युब चलाएदेखि क्या आफूलाई जस्तो हुन्छ नि, म चाहिँ सिरियल खेलेको जस्तो लाग्छ।
जेन्युन।
आज बनाएन भने चित्तै नबुझ्ने, ल किन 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 बनाएन मैले, किन बनाएन भनेर, जस्तै बिमार होस् जे होस् म बिमारी छु भनेर भन्नै पर्यो होइन।
हजुर आफूलाई पनि हुन्छ।
अब उहाँहरूले भन्दा पनि अब त्यसपछि अब किन आएन, उहाँहरूको चाहिँ धेरै के हुन्छ नि, एउटा भिडियो आएन भने चाहिँ ला बिमारी भयो कि के भयो कि, कसैको चाहिँ यस्तो पनि कमेन्ट गर्नुहुन्छ क्या, तपाईँको भिडियो नहेरिकन खानै रुच्दैन भन्नुहुन्छ।
होइन, अब यस्तो हुन्छ कि डेली रेगुलर भइसकेपछि उहाँहरू केही खाना बस्नु भयो भने के हेर्ने भन्दा त त्यो हेर्ने भन्ने हुन्छ नि, कसैलाई बानी भइसकेको हुन्छ।
अनि कति कुराहरू अब हाम्रो भिडियो हेरेर पनि कतिजनाहरू मान्छेहरू हुन्छ नि, अब कति कुराहरूमा हल्का हाम्रो देखाएको भिडियोहरूमा पनि कति कुराहरू हाम्रोबाट पनि टिप्स लिइराख्नुहुन्छ। अनि उहाँहरूबाट भएको ज्ञानहरू हामीलाई पनि कति कुराहरू सजेसन दिनुहुन्छ।
कमेन्ट मार्फत दिनुहुन्छ।
कति धेरै धेरै मलाई त कति सबै कुराहरू मलाई प्राइभेट म्यासेजमा आएर मलाई चाहिँ के भन्नुहुन्छ भने मेरो परिवार टिकटक परिवार के अरे युट्युब परिवारले, तिमीले यो रङ गर्दैछौ है, यो यसरी बोल है, यो यस्तो गर है, यस्तो गर है, माया यस्तो गर है भनेर सबै कुरा त्यसलाई फलो गर्नु पर्यो।
भन्नुहुन्छ। हो, त्यसरी त हामी पनि अगाडि बढ्दै जाने हो फिडब्याकहरूबाट।
अनि कहाँ सबै कुरा त हो नि। अनि अब यो फेरि यस्तो भयो कि यो युट्युब चाहिँ मेरो सर्ट भयो नि त, अब हरेक कुरा थाहा त हुँदैन, मेरो पनि भ्वात्तै फलोवर्स बढेको त हो। अनि अब मजाले अब चाहिँ प्रिपेयर अलिकति भ्लगर हो कि जस्तो लाग्छ, लाज लाग्दैन अब चाहिँ बाटोतिर क्यामेरा बोकेर हिँड्दा कस्तो सरम लाग्छ नि बा, कसैले पो गाली गरी पो हाल्नुहुन्छ कि होइन, हो नि।
लाग्छ नि, सुरु सुरुमा त अप्ठ्यारो भइहाल्छ नि, लाग्छ। किन खिचेको मेरो भन्ने कुरा नै होइन, कसैको प्राइभेसीलाई ह्याम्पर नगरिकन गर्दा त भइहाल्यो नि होइन।
अनि म त कहीँ गयो भने नि म त क्या भिडियो खिच्न मिल्छ भनेपछि अँ मिल्छ भनेपछि मात्रै भिडियो लिन्छु, नभए त लिँदिनँ।
होइन, अप्ठ्यारै हुन्छ क्या है। त्यति कुरा चाहिँ हामीले हजुरले हामी सबैजनाले बुझ्नुपर्छ, सोधेर गर्नुपर्ने हुन्छ, त्यो कुरा त बुझिहाल्छ नि। ल यस्तै छ। अनि हामी वर्कआउट कुन टाइममा गर्ने अब?
अब हाम्रो त्यही टाइममा चाहिँ म तपाईँसँग अब जुन फ्री हुन्छ तपाईँ म होइन, मेरो त अब के छ, मैले त अब टाइम निकाल्नै पर्ने हुन्छ।
डे टाइममा?
म मर्निङको चाहिँ गर्नु सक्दिनँ किनभने रातभरि नानीले अलिअलि अब दुःख दिन्छ। अनि बिहान चाहिँ म आउनु भ्याउँदिनँ किनभने अर्डरहरू पनि हुन्छ नि त मेरो, ठिक्क हुन्छ मेरो 4 बजी, 4 बजी 5 बजी।
मैले भनेको कि जिममा कोही नआएको टाइममा चाहिँ गरौँ कि भनेर सोचिरहेको छु क्या। त्यो सबैभन्दा बेस्ट टाइम चाहिँ कोही नआउने टाइम चाहिँ दिउँसोको 2देखि 3 या 3देखि 4 हुन्छ। कुन बेस्ट हुन्छ हजुरलाई?
4 बजी गरौँ ठिक्क हुन्छ त्यतिखेर पनि मेरो पनि मैले पनि अर्डरहरू लिनु सबै कुराहरू अब
हो, अहिले हजुरले आफै हेर्नुहुन्छ, कोही हायर गरेर राखेको छैन?
म कोही राख्दिनँ, सबै मै नै गर्छु, अर्डर टिप्नु ओर्नु सबै मैले सबै टाइम मिलाउँछु नि।
हो, अनि नानी सबै टाइम मिल्छ? ए त्यसो भए
मेरो चाहिँ बेलुका 7 बजीदेखिको 10 बजी अर्डर टिप्ने हो, त्यहाँपछि नि तपाईँको बिहान चाहिँ म 9 बजीसम्म सुत्नु पर्यो।
अनि काम बेलुकाभरि गरिसक्नु भयो?
अनि फेरि अनि एडिट फेरि मेरो 12 बजीसम्म हुन्छ, बेलुकाको 12 बजीसम्म हुन्छ।
ए
अनि त्यहाँपछि 12 बजी 1 बजी सुत्यो, अनि फेरि नानीलाई उठायो, अनि त्यहाँपछि फेरि अनि उसलाई उठायो, रातको दुईचोटि उठाउँछु, आफै नै उठाउँछु, ऊ उठ्दैन, उसलाई म उठाउँछु।
फिट गयो। भनेपछि जस्ट रुटिन सेट राखौँ नि त हामीले।
त्यो चाहिँ मेरो रुल चाहिँ हो।
त्यसो भए पनि ठिक छ। त्यो 4 बजीदेखि बेस्ट हुन्छ हजुरलाई?
हजुर हुन्छ।
ओके ल, 4 बजीदेखि राखेँ त्यसो भए म पनि। ल, हाम्रो यस्तो राम्रो कुरा भयो। अब माया म्याम पनि स्टार्ट गर्दै हुनुहुन्छ यो सन्डेबाट आफ्नो workout, weight loss journey start गर्दै हुनुहुन्छ, पोस्टपार्टम वेट लस जर्नी। अनि अरू सबै भिडियोजहरू त भोलि पर्सि आउँछ, कसरी गर्नुहुन्छ उहाँको डाइट प्लानहरू उहाँले आफ्नो च्यानलमा पनि हाल्नुहुन्छ। अनि हामी पनि हाल्ने प्रयास गर्छौँ मिरर अफ ममताबाट। तर के भएको थियो त ह्याक गर्ने दिन चाहिँ हामी के गर्दै थियौँ एकचोटि त्यो भिडियो हेरेर आउनुहोस् है। Hi everyone, good morning and welcome to Mirror of Mamta. आजको ब्लग सुरु गरिसकेको छु। आज आउन लागेको छन् मेरो दुईजना छोराहरू म्याम भिजिट गर्न। फेरि सेकेन्ड टाइम उनीहरू आउँदैछन्, किनभने उनीहरूलाई यहाँको हल एकदमै मनपर्छ, उनीहरूलाई खेल्न कुद्न एकदमै मनपर्छ। त्यही भएर चाहिँ मम्मा पापाको अफिसहरू भिजिट गर्न आउँदैछन्। म खाँदैछु मेरो ब्रन्च। यसमा के के छ भनिसिन्छ भने हजुरको चिकन, पनिर र राइस हो। मैले ठिक्क पोर्सनमा लिएको छु। अनि सन्डेदेखि वर्कआउट पनि स्टार्ट गर्दैछु। मेरो एकदमै क्विक अपडेट भन्दाखेरि अब मेरो छोराहरू आउन केही टाइम बाँकी छ। उनीहरूको पापा हजुर लिन गइसकेको छ। उनीहरूले आउने बित्तिकै म हजुरहरूलाई देखाउँछु। कति राम्रो राम्रो भयो सबैजना।
ठुलो, ए सानो, दर्शन। ओमोय, कति एक्साइटेड आज मामुकोमा आउनको लागि। ल चाँडो आइज, म रेडी छु। सबैलाई हेर्नु, राम्रो राम्रो आन्टी। ऊ उता दर्शन गर्नु सबैलाई, दर्शन दर्शन। सानो पनि आयो। लु त नि गुन्डीहरू कति नामी भएर आएछ। लु सबैलाई दर्शन गरिदिनु। आहा, कहाँ आयो हो? दर्शन गरिदिउ सबैलाई, दर्शन गरिदेऊ। दर्शन। अब बेहोस भयो यिनीहरू। आमामा, बेहोस भयो अब दुईजना। ल यता लाग्छ सुरुमै। ल हिँड अब यहाँ डुलु डुलु गरेर। लु सुरुमै आएको छ। वा, उनीहरूको ठुलो बाबाले ल्याइदिइसकेको जुत्ता युएसबाट। कति राम्रो देखेको। लु खुट्टा टेक। आहा, कति राम्रो भयो लागेको छ। अब एकछिनमा भद्रगोल गर्छ अहिले यसो। अहिले सुरुमा सोझो हुनु पऱ्यो नि त।
को आउने, को आउने, को आउने बाबुजन, को आउने, को आउने, को आउने?
कति लामले भला कि। आमै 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 आमै, खै जुत्ता? आमै, ठुलो बाबाले किनिदिएको जुत्ता लाकी। सानो पनि अब उसले हिँड्न थाल्यो। कस्तो हिँड्न नआएको नि यो जुत्ता लगाएर। आमै, मामा आउनु, मामा आउनु, मामा आमा माया।
नाक भर्केर हेर नि त, केही छैन।
के गर्यो नाकमा? मामा, मामा खै त? मामालाई दर्शन गरिदिनु। सबैलाई मामा दर्शन गरिदिनु। दर्शन। आमा, आँखामा चोट, गालामा चोट। बुवा कति चोट लगायो आज? हँ, सबैतिर चोटै चोट। आयो आयो आयो, अर्को पनि आयो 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 आयो। ल ल ल, आऊ न भित्र आऊ न, आऊ। लु।
तिमीलाई पनि गर्नु।
अब चकचक गर्न थाल्यो अब। ठुलो खाना हुँदैन।
मुखमा छिरिकै यो त बसिनै बसिन। सानी सानी, इ बाबु भागी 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 भन्छ गएको।
ल खेदा खेदा, भागी भागी गर्ने। जाऊ जाऊ जाऊ, ठुली पनि आयो भागी भागी गर्न। ल ल ल।
भागी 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 म गएको, म त गएको।
सबै काले काला भयो त दार्जिलिङ।
झन्डै लड्यो हौ, तर्से पनि। ओ लडिसक्यो नि, मुटु न चिउ चिउ हुने गरी कुद्छ। के देखियो अब? के देख्यो यहाँनिर? अब लट्ठी देख्यो? त्यही लट्ठीले पिट्छु मामाले। यहाँ आएर, यहाँ आएर, लट्ठीले पिट्छु म। यो लट्ठीले, यो लट्ठीले पिट्छु म अब। हे सानो, ओ सानो, सानो, ए ऐ, गाडी हेर्न आयो। लु हेर। सानो, यहाँ हेर के रहेछ है। अब पाइया गर्छु म, पाइया गर्छु म, पाइया। हे हे, राम राम। नाकमा बुट्टा, आँखामा बुट्टा, सबै बुट्टा भरेर आइरहेछ। सानो मजाले रहेछ, ठुलो डम्बेल खेल्दैछ ठुलो। ल ल त, डुङ्की डुङ फाल्दैछ उलु हेरेछ। ए ए, यसलाई झ्यालबाट बाहिर फाल्न आँट्यो त्यो। सानो। मानेर छिर्नलाई।
आऊ।
भागो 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 भागो, ठुलो भागो।
यहाँ बस है यहाँ।
आयो।
भाइसँग बस, भाइ ए भाइ।
नै, उसलाई इन्जोय, ऊ त्यस्तो राइड इन्जोय गर्दैन, छोडिदिन्छु।
दुइटाको टाउको ठोकेछ, के गर्छौ हौ? भाइको हेर्नु न, ऊ कुदेको। ओके एभ्री वान, सो हामी आइसकेको छौँ आज छोराहरूलाई आउटिङ लिएर। मेरो चुली सानो व्यायामशालामा माम माम खायो अनि हामी आज बाहिर आएको छौँ।
मेरो त फोटो खिच्यो।
ल यता मम्मी पनि होइसिन्छ। मम्मी हजुर, ए म मम्मी हजुर फोटो खिच्ने अरे।
नानी नानी,
मेरो गाडी हो।
क्यामेरा हँ?
छोराहरू लिएर आउटिङ हिँडेको बाहना चाहिँ उनीहरूको।
बहाना चाहिँ कसको?
छोराहरूको बाहनामा हाम्रो आउटिङ।
छोराहरूको बहानामा अरे मम्मी हजुर फुलमा फोटो खिच्ने अरे। मेरो ठुलो नक्कल, ठुलो ठुलो कति खुसी ठुलो नक्कल पारिदियो, ठुलो नक्कल, नक्कल नक्कल पारिदिनु, नक्कल ठुलो नक्कल पारिदिनु।
बुवाले बाई बाई। नक्कल नक्कल। गरिदिनु।
गर्नु न, यता गरिसक्यो। लु नक्कल पारिदिनु सानी।
सबैलाई।
ल आज हामी मिठो खालको माछा खानालाई आएको छौँ, मम्मीहरूलाई पनि लिएर आएको।
यहाँ खोलेको।
मम्मी हजुर, कोपी आमा मम्मी हजुरलाई घरमा अल्छी लागेको छोराहरूलाई भनेर आएको है हामी सबैजना।
अनि आज घुम्न आएका नि हामी।
मम्मी पछाडि गइछ अरे।
हाई।
हाई रन्जुलाई थाहा छ बरु। सानो बसेर भाग्न आँट्यो। बाबा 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 कति राम्रो खाना आउनु भएछ। भाउ पनि रहेछ, चरी पनि रहेछ, ऊ कुखुरी कहाँ पनि रहेछ होइन।
कति राम्रो पूजा गर्ने है।
सानो कहाँ आएछ? Dance baby, dance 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 गरिदेऊ।
सानो डान्स डान्स डान्स। ल हिँड बाबा, हेर्न हिँड बाबा, बिस्तारो सानो बिस्तारो। आधा यिनीहरू यसै आफै यिनीहरू आज हिँड्दा हिँड्दै गल्छन्। ल बिस्तारो सानो बिस्तारो स्लोली। ल हाई बाबा बाबा, वुफ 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 गर्नु भएछ। उता नक्कल पायो बाबा लड्छौ नि। ऊ यहाँबाट ल अब कुखुरी कहाँ हेर्न, ल हिँड कुखुरी कहाँ हेर्न, हिँड हिँड हिँड। हेर्दैन कुखुरी कहाँ भाउ भाउ रहेछ। आहा आहा कति राम्रो भाउ रहेछ लु हेर्नुहोस् त। Wow. Turn round and round, round and round, round and round. The wheels on the bus goes round and round, all through the town. The driver on the bus says, move on back, move on back, move on back. The driver on the bus says, move on back. ला भन्छ कस्तो ला हो? Round and round, round and round, the wheels on the bus goes round, all through the town. ला
ला।
हामीले चाहिँ आज यहाँको खाना खाइसकेको छौँ। आनु मेरो छोरा, आनु मामा, आनु मामा, आनु त मेरो बच्चा, आनु मामा, सबैलाई बाई। आज यति खेलिन् यति खेलिन्, हामी अघि 12 बजीतिर आएको अनि 3 बजिसकेको छ। अब हामीले चाहिँ लन्च गऱ्यौँ। मेरो छोराले माछा सानो खोइ यसो पेसी फालिदिउँ त। अनि सुन्छु न, हजुरले नि स्टिम माछा खाइसु। अब हामी घर जाने। भाइ हजुर खै, भाइ हजुर ला, भाइ हजुर खै, भाइ हजुर खै। अब छोराहरूलाई घर छोड्ने अनि फेरि हामी काममा जान्छौँ। र बाई गरिदिनु सबैलाई, बाई बाई अङ्कल आन्टी, माया पठाइदिनु।
हेलो हेलो, हजुर के भनेको अरे? हेलो, यता हेर्नु हेर्नु।
खान्न म।
हेलो हेलो, हजुर हजुर।
लु गोपी कृष्ण गाउँ भन।
चुच्चो च्याप्छ नि घाउ।
के भनेको गोपी? आइ हात टोक्छ, टोक्छ नि।
टोक्छ र नि।
तर बाहिर निकाल्दा नि निक्लिन्छ, निक्लिनु त निक्लिन्छ, तर कहीँ उड्दैन।
निक्लिन्छ। उड्दैन।
गोपी गोपी यस नाम के हो? गोपी नै हो।
गोपी।
गोपी, गोपी कृष्णका गोपी कृष्णका गोपी गोपी गोपी।
ओ, हात।
आइया, हुन्छ, हुँदैन। उयो तानिसक्यो भित्रै। दर्शन गर्नुहोस् गोपी।
दर्शन आएर गोपीलाई।
ओ, हात।
हात लाग्छ नि।
नक्कली भइदियो भने गोपीलाई नक्कली।
हात बाबा।
हात टोक्छ। आउै, पिकाबु गरिसक्यो। पिकाबु।
मसँग आउँछ।
आऊ छिटो सानी, आउनु मामा, आउनु मामा, आउनु मामा। ल, पिकाबु गर्ने दादा भाइ फाइट नखेल्नुहोस् है। सो देखिहाल्नु भयो होला हजुरहरूले, हामीले त्यो युट्युब ह्याक भएको थियौँ, के गर्दै थियौँ हामीहरू, त्यही बच्चाहरूलाई नै आउटिङ लगेको थियौँ, त्यही भएर हामीले ध्यान दिएको थिएनौँ। सो अहिले चाहिँ हामी घर आइसकेको छौँ। अब बेबीहरूको लागि टाइम दिन पर्ने हुन्छ। देखेँ देखेँ ठुलोलाई, उनीहरू पिकाबु खेल्दैछ, अब उनीहरूसँग खेल्नुपर्छ। ला भाइ, खै भाइ? देखेँ, टोकेर मारिसो। भयो, ल जाऊ जाऊ, दादालाई माया गरेर देखाइदिनु सबैजना युट्युब फ्यामिलीले। जानु त, माया गर्नु दादा, ल माया, ए माया, माया गर्नुहोस्, माया गर्नुहोस्, माया गर्नुहोस्, माया, माया मलाई होइन, भाइ हजुरलाई, भाइ हजुर आउनुहोस्, भाइ हजुर आउनुहोस्, भाइ हजुर आफ्नै सुरमा। लु मामालाई माया गर्नुहोस् गालामा मामा। Thank you, thank you. सानो माया गर्नुहोस् न मामालाई। आयो हातमा होइन, मलाई टोकेर। मामालाई माया गर्नुहोस् गालामा। Thank you. उता माया पठाइदिनु पापा हजुरलाई, माया पठाइदिनु त। ल आमा, माया माया सानो छैन नि दाजुभाइको माया। कत्रो कत्रो भइसक्यो। ल हेर्नुहोस् त, हेर्दा हेर्दै यिनीहरू, म त यस्तो अस्ति भर्खर जस्तो लाग्छ जन्माएको। लु हेर्नुहोस्, लु यहाँ हेर्नुहोस्, लु मामाको नाना माया गर्नुहोस्, लु यहाँ मामाको नाना माया गर्नुहोस्, ठुलो सानो हो। Thank you. फेरि माया गर्नुहोस् हजुर पनि। ए मामाको पुरानो लानुहोस्, हजुरहरू जन्माउनुभन्दा अगाडिको नाना माया गर्नुहोस्, लानुहोस्, माया गर्नुहोस्, माया गर्नुहोस्। Thank you. ल यस्तै छ, यति भन्दै हजुरले देखिसक्नु भएको छ, we are very happy, हाम्रो युट्युब अकाउन्ट ब्याक भइसकेको छ। अब मामु छोराहरूको भिडियो झन् धेरै आउँछ। Thank you for watching everyone. Bye bye, good night.